एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। आज भनेको पनि मैले कामको भ्लग लिएर आउँदै गरेको छु है। काममा भनेर चाहिँ म अनि भाइ ज्याक भाइ अनि अर्को मेरो भाइ खोइ भाइ हेलो भन, तिन भाइ चाहिँ हामी काममा जाँदैछौँ होइन। आजको काम भनेको चाहिँ हाम्रो एकदम डेन्जर काम हो है। रुखको हाँगाहरू झारेर चाहिँ आज हाँगालाई चाहिँ एकदम यस्तै ठ्याक्क यस्तो देख्न सक्नुहुन्छ, यो चोइटा बनाउनेवाला छौँ। हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छु। राफे हिँड हिँड कान्छा, बाटो चाहिँ एकदम डेन्जर छ है, जङ्गलभित्र भित्र बाँसै गारी गारी। मेरो काम चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ क्या, एकदम धेरै खालको कामहरू हुन्छ होइन, धेरै खालको कामहरू गर्नुपर्छ। अस्तिको भ्लगमा अर्को काम देख्नुभयो होला होइन, मैले झार काटेको। आजको भ्लगमा चाहिँ हामीले चाहिँ रुखको हाँगाहरू, बाटोमा आएको हाँगाहरू चाहिँ काटेर चाहिँ त्यसलाई चोइटा बनाउनु लागिरहेको छौँ। एकदमै धेरै डिफ्रेन्ट खालको काम हुन्छ, जस मजा आउँछ। एकै खालको काम गऱ्यो भने चाहिँ बोरिङ हुन्छ होइन, अब धेरै खालको काम गऱ्यो भने चाहिँ आफूले काम पनि सिकिन्छ होइन। एकदमै ठुलो छ है, अब जान्छ जाँदैन थाहा छैन होइन, हेर्नु। कहिले कहिले यसरी अड्किन्छ क्या, अड्केको बेला चाहिँ फेरि त माथि प्रेस गर्नुपर्छ, फेरि तान्नु। अघि छिराएको चाहिँ यति राम्रो यो बुढा चाहिँ है, त्यत्रो भएर चाहिँ यत्रो लिँदा अब खरानी हुन्छ यो। यत्रो भइसक्यो यो दाउराको चोइटाहरू होइन। अब यो दाउराको चोइटाहरू चाहिँ हामी सबै फेरि यही बाटोमा बिछाउनेवाला छौँ क्या। अब पानी पर्ने सिजन आयो है, हिलोहरू हुन्छ एकदम, त्यही भएर चाहिँ बाटो दाउराको चोइटा बिछाएर हामी एकदमै दामी बनाउनेवाला छौँ बाटो चाहिँ, दामी दामी दामी। मैले चाहिँ यहाँ रुखै रुखै हाल्दै फेरि कस्तो भइसक्यो यो। ओहो, लास्टै पानी पऱ्यो यार, के गर्नु यार अर्काको देशमा है, घामपानी भन्नु पाइँदैन, पानी लास्टै पऱ्यो। लगभग अब यहाँको काटेको चाहिँ सकिन लाग्यो होइन, सकियो भन्दा पनि भयो, यो लास्ट प्लट होला होइन। अब हामी फेरि यसलाई माथि लगेर अर्को काट्नेवाला छौँ। हामी चाहिँ यसलाई अब माथि लगेर अर्को गर्नेवाला छौँ, होइन त ज्याक? होइन? यस। ल अब हामी चाहिँ फेरि साथीले भेला पारिराखेको छ यो टन्नै है। अब यसलाई फेरि हामी धुलो बनाउनेवाला छौँ, पिठो बनाउनेवाला छौँ। रुखै हाल्न आँट्यो। वेल डन ज्याक, आफू चाहिँ वेल डन ज्याक भन्नुपर्छ। Good, good, good. Yeah, yeah, yeah. कोही कोही बेला चाहिँ यस्तो हुन्छ, अड्किन्छ होइन, त्यसलाई त हामीले निकालेर ठेल्नुपर्छ, के गर्नुपर्छ, त्यसको व्यवस्था हानिहाल्छु म। त्यो चाहिँ भित्र डुलोमै अट्दै अटेन क्या, एकदमै ठुलो हेभी। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ खोलाको छेउमा ट्याक्क राखिदियौँ। ल यहाँको पनि अलमोस्ट अब सकिन लाग्यो है, थोरै छ यति सबै पत्तै पत्ता आउँदै रहेको छ। अब फेरि हामी यहाँबाट अर्को ठाउँ मुभ हुन्छौँ। ल अलमोस्ट हामी चाहिँ यहाँ काम सकियो है। अब यहाँबाट हामी अर्को ठाउँतिर लाग्नेछौँ। सकियो यहाँको होइन, अब हामी यहाँबाट अर्को जङ्सनतिर लाग्नेछौँ। I'll see you, Jack, there. Rafi, come on. Rafi. काम चाहिँ जस बडा गजबको पाइएको छ है। काम गरे बापत पैसा पनि गजबकै छ, त्यसमा अलिक सन्तुष्टि छु। नभए यो काम त गाह्रो हो नि हौ, यस्तो मात्रै काम होइन नि, मेरो त फेरि डिफ्रेन्ट टाइपको कामहरू हुन्छ होइन, अरू पनि धेरै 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 खालको गर्नुपर्ने हुन्छ क्या। अब कहिलेकाहीँ रुखै ढाल्नुपर्ने हुन्छ होइन, रुख ढालेर फेरि त्यो रुखको टुक्रा टुक्रा काटेर त्यसलाई चाहिँ फेरि चाहिँ होइन माथि फार्ममा लगेर थुपार्नु पर्ने पनि हुन्छ होइन। एकदम धेरै यस काम चाहिँ जस्तो पनि गर्नुपर्छ होइन, परदेशको ठाउँमा आफ्नो मनभित्रैबाट खुसी भएर गर्नुपर्छ क्या। अब काम सुरु भएदेखिको कहिले सकिन्छ यार, कहिले सकिन्छ भनेर काम चाहिँ गर्नु हुँदैन होइन, बोरिङ हुन्छ। आफूले कामलाई चाहिँ इन्जोय गर्नु जानु भने जस मजा आउँछ, जस्तो काम पनि गर्नु एकदम मजा आउँछ। ल फेरि सुरु गरियो अर्को है। म चाहिँ यहाँ लगभग तपाईँको आधी घन्टा जस्तो काम गर्छु होइन। आधी घन्टा जस्तो काम गरिसकेपछि चाहिँ म दुईजनालाई छोडिदिइराखेर मेरो कामतिर अर्को काम पनि छ मेरो चाहिँ। अर्को काम चाहिँ मेरो फेरि यो कुकुरलाई यसो घुमाउनु लान्छु एक राउन्ड आधी घन्टा 40 मिनट जस्तो। त्यहाँबाट मेरो ठ्याक्कै ड्युटी पनि सकिन्छ, त्यहाँबाट म घरतिर जान्छु, रुमतिर जान्छु।
A few moments later.
यहाँ चाहिँ दामी ब्लुबेरी फलेको रहेछ हौ, कस्तो पाकेर हेरेर रातो रातो हो अन्त। क्या दामी पाएको रहेछ। वाउ, कस्तो दामी पाएको जङ्गली। म चाहिँ अब यहाँबाट लाग्नेवाला छु है, किनभने मेरो अर्को काम पनि छ। मैले चाहिँ अब कुकुरलाई फेरि एक राउन्ड घुमाउनु पर्ने हुन्छ। ए के हो स्वर पनि हेर केटी यस्तै भयो त। कुकुरलाई एक राउन्ड घुमाउनु पर्ने हुन्छ मैले चाहिँ होइन। त्यही भएर चाहिँ म चाहिँ अब कुकुरलाई लगेर चाहिँ एक राउन्ड घुम्नेवाला छु होइन। यदि तपाईँहरूलाई आजको हाम्रो काम मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नभुलिदिनु होला भन्दै म तपाईँहरूलाई अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ आजलाई बाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.